मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र मेजर टपिक जिम्नोस्पर्म्समा रहेर इकोनोमिक इम्पोर्टेन्स अफ जिम्नोस्पर्म्सलाई डिस्कस गर्दैछौँ। सो जिम्नोस्पर्म्सहरू भनेको चाहिँ के हो त? These are the naked seeded plants. र जिम्नोस्पर्म्सहरू चाहिँ के छ त? Gymnosperms are of several economic importance for human beings. The major economic benefits of gymnosperms are as follows, जसलाई हामीले पोइन्टमा डिस्कस गर्छौँ। फर्स्टमा छ फुड भ्यालु। भनेको जिम्नोस्पर्म्सहरूलाई चाहिँ हामीले एज अ फुडको रूपमा युज गर्न सक्छौँ। Gymnosperms are a good source of food. Seeds of Pinus gerardiana, Gnetum are edible. भनेको चाहिँ यो पाइनस जेरार्डियाना र नेटम जस्ता जुन मेम्बर्सहरू छन् यिनीहरूको सिड्सहरू चाहिँ के हुन्छ त? इडिबल हुन्छ ह्युमन बिङ्सहरूको लागि। त्यस्तै sago, starch obtained from the stem of Cycas Zamia macrozamia is edible and used in the preparation of puddings. यो स्यागो जुन छ त्यो चाहिँ के हुन्छ त? स्टार्च रिच हुन्छ, जुन चाहिँ जिम्नोस्पर्मिक प्लान्ट्सहरू साइकस, ज्यामिया, माइक्रोज्यामियाहरूमा पाइन्छ र यसलाई चाहिँ हामीले पुडिङ्स बनाउनको लागि युज गर्छौँ, which is a nutritive food. त्यस्तै नेक्स्ट पोइन्ट छ ornamental value. Many gymnosperms plants are usually grown in gardens is the ornamental value. जस्तै इक्जाम्पल लिने हो भने साइकस रिभोलुटा, जुनिपेरस जस्ता मेम्बर्सहरू जुन छन् जिम्नोस्पर्मका, तिनीहरूलाई चाहिँ हामीले एज अ अर्नामेन्टल प्लान्ट्सहरूको रूपमा ग्रो गर्छौँ। त्यस्तै similarly the pine cones are used for the decorative purpose. यो पाइनको मेल र फिमेल कोन्सहरू जुन हुन्छ तिनीहरूलाई चाहिँ हामीले डेकोरेसन गर्नको लागि राख्छौँ। त्यस्तै नेक्स्ट पोइन्ट छ medicinal value. Several metabolites from the gymnosperm plants such as taxol, ephedrine, tincture, juices from the young leaves are of medicinal value and used for preparing the medicines. भनेको चाहिँ जिम्नोस्पर्म्सबाट आउने सेभरल मेटाबोलाइट्सहरू जुन छन्, जस्तै इक्जाम्पल लिने हो भने ट्याक्सोल जुन चाहिँ ट्याक्सस बुकाटा भन्ने जिम्नोस्पर्मिक प्लान्टबाट आउँछ, त्यस्तै इफेड्रिन जुन इफेड्राबाट आउँछ, त्यस्तै थिन्चर जुन चाहिँ इफेड्राबाट नै निस्किन्छ। यस्ता मेटाबोलाइट्सहरूलाई चाहिँ हामीले मेडिसिन्सहरू प्रिपेयर गर्नलाई युज गर्छौँ। यो ट्याक्सोल भनेको चाहिँ के हो त? यसलाई चाहिँ हामीले एज अ एन्टी क्यान्सर ड्रगको रूपमा युज गर्छौँ। त्यस्तै यो इफेड्रिन भन्ने अल्कालाइड जुन छ यसलाई चाहिँ हामीले आस्थमा, कफ, कोल्डहरू, त्यस्तै ब्रोन्काइटिसहरूको ट्रिटमेन्टमा युज गर्छौँ। त्यस्तै यो थिन्चरलाई चाहिँ हामीले कार्डिक स्टिमुलेन्टको रूपमा युज गर्छौँ। नेक्स्ट छ industrial value. Several industrial products such as gums, tannins, resins, amber, etc. are prepared from many gymnosperm species. यस्ता यो इन्डस्ट्रियल प्रोडक्ट्सहरूको लागि चाहिने यी प्रोडक्ट्सहरू जुन छन् त्यो चाहिँ हामीले जिम्नोस्पर्मको सेभरल स्पेसिसहरूबाट निकाल्न सक्छौँ। त्यस्तै plywood and papers are also prepared from the gymnosperms wood. भनेको जिम्नोस्पर्म प्लान्ट्सहरूको वुडबाट चाहिँ हामीले प्लाइवुड, पेपर्सहरू पनि बनाउन सक्छौँ। त्यस्तै the leaves of cycads are used in the preparation of mats, hats, brooms, baskets, etc. भनेको चाहिँ साइक्याट्स अथवा साइकसहरूको लिभ्सलाई चाहिँ हामीले म्याट्स बनाउन, त्यस्तै ह्याट्स, ब्रुम्सहरू, बास्केट्सहरू बनाउनको लागि युज गर्छौँ। त्यस्तै नेक्स्ट छ सोर्स अफ ओइल्स। भनेको चाहिँ जिम्नोस्पर्मिक प्लान्ट्सहरूबाट चाहिँ हामीले ओइल्स पनि एक्सट्र्याक्ट गर्न सक्छौँ। Oils extracted from the seeds of some species are used as the edible oil. त्यस्तै red cedar wood oil extracted from the heart wood of Juniperus species is used for cleaning the microscopic preparations and for the oil immersion lenses. र यसरी जिम्नोस्पर्म्सहरूभित्रकै जुनिपेरस स्पेसिस जुन छ त्यसबाट एक्सट्र्याक्ट गरेको ओइललाई चाहिँ हामीले माइक्रोस्कोपिक प्रिपरेसन्सहरू बनाउनको लागि, त्यस्तै ओइल इमर्जन लेन्सेसहरूको लागि युज गर्न सक्छौँ। Some oils obtained are used in the preparation of perfumes. र कुनै कुनै जिम्नोस्पर्मिक प्लान्ट स्पेसिसहरूबाट निकालिएको ओइललाई चाहिँ हामीले पर्फ्युम्सहरू बनाउन पनि युज गर्छौँ। सो यी त थिए बेनिफिसियल एस्पेक्ट्सहरू। अब हार्मफुल इफेक्ट्सको कुरा गर्दाखेरि चाहिँ some of the harmful effects of gymnosperms are as follows. केही हार्मफुल इफेक्ट्सहरू पनि छन्, जसमा चाहिँ फर्स्ट छ the leaves of the conifers and other gymnosperms will fall on the ground due to their acidic nature makes the soil acidic. भनेको चाहिँ यो कोनिफर प्लान्ट्सहरूको चाहिँ लिभ्सहरू चाहिँ अलिकति एसिडिक नेचरको हुन्छ, भनेको पिएच भ्यालु अलिकति लो हुन्छ, जसले गर्दा यिनीहरू चाहिँ इन्भाइरोमेन्टमा खस्यो भने चाहिँ यिनीहरूले सोइललाई चाहिँ अलिकति एसिडिक बनाइदिन्छन्। त्यस्तै नेक्स्ट छ the presence of resins in many gymnosperms make them liable to catch fire easily and thus cause the great loss of the forest. भनेको यो जिम्नोस्पर्म्सहरूमा प्रेजेन्ट हुने रेजिन्सहरू चाहिँ के हुन्छ त, यिनीहरूमा चाहिँ फायर चाहिँ सजिलै क्याच हुन सक्छ, भनेको चाहिँ आगोले झ्याट्ट टिप्न सक्छ यो रेजिन्सहरूले गर्दाखेरि चाहिँ, जसले गर्दा आगलागी हुने धेरै डर हुन्छ। त्यस्तै अर्को छ leaves, pollen grains and alkaloids obtained from some species are poisonous. भनेको कुनै कुनै जिम्नोस्पर्म्स स्पेसिसहरूबाट अब्टेन गरेको पोलन ग्रेन्स, अल्कालोइड्सहरू, त्यस्तै लिभ्सहरू चाहिँ के हुन्छ त? पोइजनस टाइपको पनि हुन्छ। जस्तै इक्जाम्पल लिने हो भने alkaloid taxine obtained from Taxus wallichiana is used as the fish poison। भनेको ट्याक्सस वालिचिनियाबाट निकालिने अल्कालोइड जुन ट्याक्सिन छ, यो चाहिँ फिसहरूको लागि पोइजनस हुन्छ। त्यस्तै अरू थुप्रै इक्जाम्पलहरू छन् पोइजनस रेजिन्सहरूको। यसरी यस भिडियोमा चाहिँ हामीले इकोनोमिक इम्पोर्टेन्स अफ जिम्नोस्पर्म्सहरूलाई डिस्कस गऱ्यौँ र यो सँगै हामीले जिम्नोस्पर्म्स भन्ने मेजर टपिकलाई कम्प्लिट गरेका छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले एन्जियोस्पर्म्सहरूलाई स्टार्ट गर्नेछौँ। हस् त, धन्यवाद।